हजुर, दर्शन अनि नमस्ते गर्न चाहन्छु यति बेलाको बसाइमा। म आज भट्टराई होटेल एन्ड लज सेतीबेनी बजार पर्वतबाट भट्टराई होटेलका अनर बालकृष्ण भट्टराईलाई देखाइरहेको छु। उहाँ चाहिँ आफ्नो स्वास्थ्य परीक्षण र आफ्नो श्रीमतीको स्वास्थ्य परीक्षणको लागि तमघासदेखि करिब रेसुङ्गा भन्ने ठाउँमा 5 किलोमिटरको दूरीमा रेसुङ्गा भन्ने ठाउँमा गएर आफ्नो स्वास्थ्य जाँच गरेर आउनुभएको छ।
रेसुङ्गा। 5 किलोमिटरको
उहाँ स्वास्थ्य जाँच गर्नको लागि कुन गुरु अरे, गुरुको नाम के थियो अरे?
सिमान्त केसी।
सिमान्त केसी भन्ने तपाईँहरूले पक्कै पनि फेसबुकहरूमा अनि युट्युबहरूमा छताछुल्ल रूपमा देख्नु भएको छ होला उनको प्रचार, उनले गरेका कामहरू।
युट्युबमा सर्च गरे पनि आउँछ, अब टिकटकमा सर्च गरे पनि आउँछ।
उहाँ थिम गएर उहाँहरूले चेक जाँच गराइसकेपछि उहाँहरू मानसिक रूपमा पनि एकदमै सक्षम भएर उपचार गरिसकेपछि हामी चाहिँ निको भयौँ है भन्ने भएर आउनुभएको छ। उहाँहरूसित दुई चारवटा कुरा गर्न गइरहेका छौँ, सुनेर हामीलाई चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि तपाईँलाई कस्तो लाग्यो त, कस्तो भयो उपचार?
राम्रो भयो।
अनि तपाईँको मन चाहिँ ढुक्क भएको छ नि अब गर्दा रहेछन् भनेर?
ढुक्क छ, ढुक्क, एकदम राम्रो।
अनि उनले कसरी उपचार गर्दा रहेछन्, उनको उपचार विधि कस्तो रहेछ हामीले पनि जान्न पाए, हामी पनि जान सकिन्थ्यो कि।
यसरी आँखाको नजरले मात्रै हेरेर मात्रै उहाँले पानी छ्यापेपछि जो धेरै हल्का हुने, धेरै राम्रो हुने भयो हामीहरूलाई।
अनि तपाईँहरू कति दिन लाग्यो तपाईँहरूलाई गएर त्यहाँ पुगेर उपचार गराउनलाई?
हामी 3 दिनका दिन घर आइपुग्यो।
ए, अनि त्यहाँ लाइन चाहिँ नि ठुलै थियो होला नि, लाइन मान्छे कतिको थिए?
लाइन त थिए 300 जना।
300 जना मान्छे थिए भनेपछि टिकट पनि कति, टिकटको दर कति रहेछ अनि पैसा दिनुपर्ने रहेछ कि रहन्छ त्यो पनि जानकारी गराइदिनु न।
दैनिकी 300को हाराहारी छ,
आफ्नो आफ्नो खुसीले दिनियो पण्डितलाई, गुरुलाई।
हजुर हजुर,
बाहिर टिकटको 500, तेल पानीको 200।
ए हजुर हजुर हजुर, ए 700 रुपियाँ चाहिँ खर्च भयो। अनि आफ्नो इच्छाले 500, 200, 100 दिन पनि पाइयो, नदिन पनि पाइयो।
पाइयो पाइयो।
भनेपछि तपाईँहरू गएर उपचार गराउनु भयो, तपाईँको चाहिँ जे होस् मनलाई चाहिँ ढुक्क भएर आउनुभयो। ल हजुर हजुर, भनेपछि एकदमै राम्रो प्रभावकारी रहेछ।
ढुक्क भएर आएको।
गएर उहीँ गएर आफ्नो विचार परामर्श उपचार गरेर आउनुभएको भट्टराई होटलका साउजी साउनीसित हामीले अन्तर्वार्ता लियौँ। तपाईँहरूलाई पनि उहाँ गुरु टिम गएर भेट्न मन छ भने रेसुङ्गा भन्ने ठाउँमा उहाँहरू बस्नुभएको रहेछ। अब कहिलेसम्म बस्नुहुन्छ थाहा छैन, यही 25 गतेसम्म बस्ने कुरा भएको रहेछ।
25 गतेसम्म।
25 गतेपछि कहाँ जानुहुन्छ भन्ने कुरा पनि युट्युबहरूबाट तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ।
थाहा पाइन्छ जे होस् जानकारी।
मेरो युट्युब च्यानललाई, टिकटक, फेसबुकलाई हेर्दै गर्नुहोला भन्दै सीमान्त गुरुथिम गएर उपचार गरेर आफ्नो रोग व्याधाहरू नष्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।